नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल लिखितममा म हरिश्चन्द्र सुवेदी। यो मेरो लिखितम च्यानलको यो दोस्रो भाग हो। पहिलो भागमा मैले किता एकीकरण सम्बन्धी निकै जानकारीमूलक भिडियो लिएर यहाँहरू समक्ष प्रस्तुत भएको थिएँ। सायद यहाँहरूले सो भिडियो हेरेर जानकारी लिनुभयो होला भन्ने पूर्ण विश्वास राख्दछु र हेर्नुभएको छैन भने र किता एकीकरण सम्बन्धी कुनै जानकारी लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानल लिखितममा गएर सो भाग हेर्न सक्नुहुनेछ। आज फेरि यहाँहरू समक्ष एक निकै उपयोगी तथा यहाँहरूले मलाई बारम्बार जिज्ञासा राख्नुहुने विषयवस्तु राजीनाम र राजीनामको लिखत सम्बन्धी उपयोगी तथा ज्ञानमूलक र जानकारीमूलक भिडियो लिएर उपस्थित भएको। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरा भिडियो कस्तो लाग्छ यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा राख्दछु र मेरो युट्युब च्यानल लिखितमलाई पनि सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मेरो यहाँहरूलाई उपयोगी हुने भिडियो प्रसारण गर्दा सर्वप्रथम हजुरहरू समक्ष पुगोस्। अब भने लागौँ हाम्रो विषयवस्तुतर्फ, राजीनाम र राजीनामको लिखत को सम्बन्धमा। अब राजीनाम भनेको के हो? आफ्नो हकभोग स्वामित्वमा रहेको कुनै पनि चलअचल सम्पत्तिको मूल्य कायम गरी अरू कसैलाई आफ्नो सम्पूर्ण हक जाने गरी अर्को व्यक्तिमा हक हस्तान्तरण गरिदिने प्रक्रियालाई राजीनामा भनिन्छ। घर जग्गा तथा अचल सम्पत्तिहरूको मूल्य कायम गरी अर्को व्यक्तिलाई स्वामित्व तथा हक हस्तान्तरण गर्ने को लागि राजीनामको लिखत तयार गरिन्छ। यसरी राजीनामको लिखत तयार गर्दा तपसिल बमोजिमका कागजपत्रहरूको आवश्यकता पर्दछ। यसरी माथि उल्लेख गरी अनुसारका कागजपत्रहरू प्राप्त गरिसकेपछि हामीले राजीनामको लिखत तयार गर्नको लागि हामीले भूसेवा केन्द्रमा अनलाइन दर्ता गर्नुपर्ने हुन्छ। यसरी लिने दिने तथा जग्गाको सम्पूर्ण विवरण डाटा भूसेवा केन्द्र मार्फत अनलाइन इन्ट्री दर्ता गरिसकेपछि कागजपत्रहरूलाई स्क्यान गरी राजीनामको लिखतको प्रिन्ट मार्फत तयार गरिन्छ। यसरी प्रिन्ट मार्फत राजीनामाको लिखत तयार भइसकेपछि लिने दिने साँचीहरूको सहीछाप गरी मोटसोका कम्प्युटर भिडाउनको लागि हामीले लिखतलाई सम्बन्धित मालपोत कार्यालयभित्र लानुपर्छ। राजीनामामा लेखेको विवरण अनुसारको मोटसोका कम्प्युटर भिडिसकेपछि हामीले यस प्रकारको रजिस्ट्रेसन शुल्क बुझाउनु पर्ने हुन्छ। यो त भयो खरिदकर्ताले बुझाउनु पर्ने रजिस्ट्रेसन शुल्कको विवरण। राजीनामाको लिखत पारित गर्दा विक्रेताले पनि राजस्व बुझाउनु पर्ने हुन्छ, जसलाई पुँजीगत लाभकर भनिन्छ। पुँजीगत लाभकर भन्नाले विक्रेताले बिक्री गर्दा कायम गरेको थैली अङ्क वा मूल्यमा उसले खरिद गर्दा कायम गरेको थैली वा अन्य कुनै आधिकारिकता पूर्ण खर्च भए सो घटाई बाँकी हुन आउने खुद नाफा बापत राज्यलाई बुझाउनु पर्ने कर वा राजस्वलाई पुँजीगत लाभकर भनिन्छ। अब पुँजीगत लाभकर कसरी तिर्ने, कुन हिसाबले तिर्ने भन्ने सम्बन्धमा स्क्रिनमा देखाइएको छ, हेर्नुहोला। फेरि पनि यहाँहरूलाई मेरो युट्युब च्यानल लिखितममा हार्दिक स्वागत छ। अब हामी करिब करिब भिडियोको अन्तिमतिर आइपुगेका छौँ र अन्तमा एउटा प्राय मानिसहरूले जिज्ञासा राखिरहनुहुने जिज्ञासा मध्येको राजीनामाको लिखतमा थैली कति कसरी राख्नुपर्छ भन्ने विषयमा पनि जिज्ञासा राखिरहनु भएको हुन्छ। सो सम्बन्धमा भन्नुपर्दाखेरि हामीले राजीनामाको लिखतमा मालपोत कार्यालयले तोकेको न्यूनतम मूल्याङ्कनको दर रेटमा नघट्ने गरी बढाएर जति पनि थैली राख्न सकिन्छ। तर सोही आर्थिक वर्षमा हामीले ब्याङ्क लोन गर्नुपर्ने छ भने कति लोन लिन खोजिएको हो सो रकम बराबरको थैली नघटाई राख्नुपर्ने हुन्छ। विक्रेताको घर परिवारको सहमति नभएको अवस्था वा हुन नसक्ने अवस्था भएमा त्यस्तो अवस्थामा पनि थैली बढाएर राख्न सकिन्छ। खरिद गरेको मूल्य बराबरको थैली राख्दा उपयुक्त हुन्छ भने सन्धि सर्पण पर्ने जग्गाहरू जसले थैली झुन्ड्याउन मिल्ने, हक सफा गर्न मिल्ने जग्गाहरू छन् भने त्यस्तो प्रकृतिका जग्गाहरू खरिद गर्दा खरिद मूल्य बराबरकै थैली वा सोभन्दा बढाएर राख्दा नै उपयुक्त हुन्छ। हस् त, आजको लागि यो मेरो राजीनामा तथा राजीनामाको लिखत सम्बन्धी यो छोटो भिडियो को यहीँ अन्त गर्दछु र यस विषयमा मैले जति जाने बुझेँ सम्झेसम्मका कुराहरूलाई आधार बनाएर यो भिडियो यहाँहरूलाई प्रस्तुत गरेँ। यसमा छुट हुन गएका कुनै विषय तथा भिडियो प्रस्तुतिको क्रममा कुनै त्रुटि, भुल, कमी, कमजोरी भएको भए मेरा विज्ञ दर्शकवृन्दहरूबाट सुझाव प्रतिक्रिया औँल्याइदिनु भएमा म कृतज्ञ हुनेछु र आगामी भिडियोहरूमा सुधार र स्तरीय बनाउन कोसिस गर्नेछु। साथै यस भिडियोबाट कोही कसैलाई लाभ ज्ञान प्राप्त हुन गएमा मेरो मेहनतको फल प्राप्त भएको ठान्नेछु। अन्तमा मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबै दर्शकवृन्दहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनको लागि पनि अपेक्षा राख्दछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद यहाँहरू सबैलाई। सबैको जय होस्।